यो महाधिवेशनको महत्त्व के हो, हामी किन कसरी महाधिवेशन गर्दैछौँ भन्ने प्रवेश गर्नु अगाडि एउटा विषय चाहिँ राखौँ जस्तो लाग्छ कि एमालेमा अहिले के छ, एमालेमा विवाद छ कि छैन, एमालेमा बहस हो कि होइन, एमाले मिलेर जान्छ कि जाँदैन, एमालेमा तलमाथि पर्छ कि पर्दैन भन्ने जिज्ञासालाई चाहिँ म समग्रतामा एकचोटि नेपालको कम्युनिस्ट आन्दोलनको इतिहाससित जोडेर हेरिदिनुहोस् भनेर चाहिँ साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीले महाधिवेशन खास खास अवसरमा र खास खास टर्निङ पोइन्टमा गर्ने गरेका छौँ। अहिले हामी 11औँ महाधिवेशन आयोजना गर्दैछौँ हाम्रो पार्टीको। पहिलो महाधिवेशनदेखि तेस्रो महाधिवेशनसम्म रहँदाखेरि हाम्रो आन्दोलनले, नेकपाले एक किसिमले स्थिरताको लागि मात्रै मेहनत गरेको हामी पाउँछौँ। त्यो बेला संस्थापक नेता पुष्पलाल हुनुहुन्थ्यो र पहिलो महाधिवेशनमै उहाँ आफ्नो नीति हुँदाहुँदै पनि आउट हुनु पऱ्यो महासचिवबाट, त्यसले स्थिरता पाएको थिएन। दोस्रो महाधिवेशनमा उहाँकै नीति पास भयो, गणतन्त्रमा जानुपर्छ भन्ने, त्यो फ्याँकेर राजा परस्त मान्छे, राजतन्त्र परस्त मान्छे महासचिव हुनुभयो। तेस्रोमा गएपछि तत्कालीन समय लिइरहेको नौलो जनवाद भन्ने हाम्रो पार्टीको कार्यक्रम जुन थियो, नेकपाको कार्यक्रम, त्यो कार्यक्रमलाई अझ राम्रोसँग व्याख्या गरेर जानुपर्नेमा चाहिँ कुन बाटो र मूल बाटो भन्ने एक किसिमको दुविधामा रहेर, अन्यलग्रस्त रहेर तेस्रो महाधिवेशनपछि नेकपा चाहिँ एक ढङ्गले विखण्डनको बाटोतिर गयो। नेतृत्वले त्यसलाई जोगाउन सकेन। नेताहरू राम्रा हुनुहुन्थ्यो, हुँदाहुँदै पनि नेतृत्व र नीतिलाई एक ठाउँमा जोडेर लिएर जान नसक्दाखेरि विखण्डनको बाटोमा गयो। त्यसपछि हामी एकैचोटि 46 सालको नजिक आइपुग्छौँ। त्यो बिचमा भएका धेरै कुरामा इतिहासमा म जान चाहन्न, त्यसरी जाँदा समय लामो जाला। 46 सालमा जतिखेर नेकपा, तत्कालीन नेकपा माले नेकपाको चौथो राष्ट्रिय महाधिवेशन आयोजना गर्यो, त्यतिखेर चाहिँ हामीहरूले सबभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्टको रूपमा नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढायौँ। संयुक्त जनआन्दोलनको नीति पास भयो त्यसबाट हाम्रो, र सँगसँगै चाहिँ कम्युनिस्ट पार्टीले पनि बहुदलीय व्यवस्थामा सहभागिता जनाउँछ भनेर त्यसको लागि आधार तयार गर्ने काम गऱ्यौँ। त्यसको छोटो समयमा एक वर्ष नपुग्दै नेपालमा बहुदलीय व्यवस्था आयो, निरङ्कुश राजतन्त्र संवैधानिक राजतन्त्र भयो र हामी अन्तरिम संविधान ल्याएर अन्तरिम संविधान मार्फत नयाँ संविधान ल्याउने र चाहिँ नयाँ संविधान मार्फत चाहिँ नयाँ चुनावमा जाने स्थितिमा पुग्यौँ र कम्युनिस्ट पार्टी एक ढङ्गले बलशाली पार्टीको रूपमा, नेपालको बलशाली पार्टीको रूपमा देखियो। पाँचौँ महाधिवेशन तपाईँहरूले हेर्नुभयो भने मार्क्सवादको सृजनात्मक प्रयोग भएको पहिलो कोसे ढुङ्गा पाउनुहुन्छ, जतिखेर मदन भण्डारी हाम्रो पार्टीको महासचिव हुनुहुन्थ्यो र त्यतिखेर चाहिँ जनताको बहुदलीय जनवाद भन्ने पार्टीको प्रोग्राम पछि हामीले मार्गदर्शक सिद्धान्तको रूपमा यसलाई रूपान्तरित गऱ्यौँ। जब चाहिँ पारित गर्नु अगाडि चाहिँ पहिलोचोटि होला कुनै पनि देशमा त्यो भएको हामी कमै पाउँछौँ, नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको डकुमेन्टमाथि गैर कम्युनिस्टहरूले पनि सार्वजनिक बहस गरे। हामीले लोकतन्त्र के हो, कसरी कम्युनिस्ट आन्दोलन अगाडि जान्छ, कुन तरिकाले सङ्कटलाई झेल्न सकिन्छ र हामी अब कसरी जान चाहेका हौँ भन्ने कुरो दुविधा नराखिकन हाम्रो पाँचौँ महाधिवेशन छलफल गरायौँ र जब जब पारित गऱ्यौँ। यो चाहिँ हाम्रो मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने प्रयत्न स्वरूप त्यो भएको थियो। छैटौँ महाधिवेशनमा जाँदाखेरि हामीसित सत्ताको अनुभव पनि भइसकेको थियो। तपाईँहरूमध्ये धेरै साथीहरूले सुन्नुभयो होला, हाम्रो पार्टीबाट कहिले कहिले डकुमेन्टमा के भन्ने गर्छौँ हामी भन्दाखेरि क्रान्तिपूर्वको सरकार र क्रान्तिपछिको सरकार भनेर भन्ने गर्छौँ। हामीले चाहेको परम्परागत क्रान्ति त नेपालमा भएको थिएन, नहुँदाखेरि पनि हामी सरकारमा गइसकेका थियौँ। 51 सालमा पहिलो निर्वाचित कम्युनिस्ट प्रधानमन्त्री रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री भइसक्नु भएको थियो। सरकारको अनुभव सम्हालेको अनुभवको आधारमा, व्यवहारको आधारमा, अनुभवको आधारमा हामीले छैटौँ महाधिवेशनमा कार्यनीतिकी बहस गऱ्यौँ। कार्यनीतिमा हाम्रो विवाद भयो, त्यसमा बहस गऱ्यौँ र एक ढङ्गले हाम्रो महाधिवेशन सम्पन्न भयो। सातौँ महाधिवेशनमा आइपुग्दाखेरि नेतृत्व एकदम अन्योलग्रस्त रह्यो र किङ कर्तव्य विमूढ अवस्थामा रह्यो। यहाँहरूले हाम्रो इतिहास हेर्नु भने सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ कुनै पनि डकुमेन्ट हाम्रो पार्टीले पारित गरेन र त्यो हिसाबले गएको थियो। र तर सातौँ राष्ट्रिय महाधिवेशनमा महत्त्वपूर्ण कुरा चाहिँ के थियो भन्दाखेरि सातौँ राष्ट्रिय महाधिवेशनमा चाहिँ पार्टीको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्ने सम्बन्धी अवधारणा चाहिँ रेकर्डमा राखिएको थियो। आठौँमा आउँदा हामीले त्यसलाई प्रयोग गऱ्यौँ र जब जसलाई हामीले मार्गदर्शक सिद्धान्त बनायौँ। नवौँमा आउँदाखेरि एजेन्डाको आधारमा हामीले नयाँ नेतृत्व छान्यौँ, गतिशील नेता छान्यौँ, कमरेड केपी ओलीलाई हाम्रो नेता बनायौँ। केपी ओली नेता भइसकेपछि एमालेमाथि लागेका जम्मै आरोपहरू क्लिन भएको यहाँहरूलाई पनि थाहा छ। कुनै समय एमाले दुविधामा रहन्छ, यता उता एकदम चाहिँ केही फरकै पाइँदैन। चिया खाने पसलमा गयो भने कुन चिया ल्याऊ भन्दाखेरि जुन भयो नि हुन्छ भने एमाले हुन्छ भन्ने जस्ता समेत हामीले आरोप भोगेका थियौँ। यी सबै कुराहरू केपी ओली नवौँ महाधिवेशनमा चाहिँ अध्यक्ष चुनिनु भएपछि क्लिन भयो र हामीले मार्गदर्शक सिद्धान्तको रूपमा जबजलाई र चाहिँ एजेन्डामा स्थिर र स्थापित ढङ्गले अगाडि जाने गरी हाम्रो पार्टीलाई अगाडि बढायौँ, जसको परिणाम तपाईँहरूले देख्नुहुन्छ। हामी लगातार सरकारको नेतृत्व गर्ने तहमा पनि पुग्यौँ र त्यसले एउटा हाइटमा हामीलाई पुर्यायो।
त्यति हुँदाहुँदै पनि क्षति भए। दशौँ महाधिवेशन आउँदाखेरि हामी सङ्कटको, कम्युनिस्ट आन्दोलन फेरि विभाजनको सङ्कटलाई हामीले झेल्यौँ। तर त्यतिखेर पनि हामीले एउटा नयाँ विषय के अगाडि लिएर आयौँ भने समृद्ध नेपाल सुखी नेपालीको जुन अवधारणा अघि सारेको थियो त्यसको आधारमा अब फगत हामीले राजनीतिक एजेन्डाको मात्रै बहस गर्ने होइन र त्यसमा चाहिँ विकास र निर्माणको, जनतालाई सुखी बनाउने, समृद्धि र सुखपनको चाहिँ व्याख्या गर्दा अगाडि जानुपर्छ भन्ने हामीले नीति लिएर आयौँ। तपाईँहरूले 74 सालदेखि 78 सालको अन्तिम समयसम्म 41 महिना भन्छु म सामान्यतया, 74को फागुन 3 गतेदेखि हट्ने बेलासम्म 41 महिना केपी शर्मा ओलीको नेतृत्व सरकार बन्यो। त्यो बेलामा गरेका कामहरूको हिसाब हेर्नु भने, फेरिस्त हेर्नुभयो भने नेपालमा अहिले आइरहेका परिणामहरू त्यसकै जबमा आएका छन्। जहाँ हामी फराकिला बाटा देख्छौँ त्यसको सुरुवात त्यही बेला भएको छ। अग्ला अग्ला टावरहरू बनेको तपाईँहरूले देख्नु त्यही बेला सुरु भएको छ। त्यो बेला भुइँचालोले तहस नहस भएको 9 लाख जति घरहरू चाहिँ त्यही 4 वर्षको अवधिमा सम्पन्न भएको हामीले पाउँछौँ। त्यो हिसाबले नवौँ महाधिवेशन हाम्रो लागि, दशौँ महाधिवेशन हाम्रो लागि एमालेको पुनर्जीवनको एउटा चाहिँ रिभाइभल भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरेर रुचाउँछु म।